हर्क साम्पाङ कस्तो लाग्छ एकजना जेनजी युवा तपाईँ?
हर्क साम्पाङ अब उहाँलाई एउटा विश्लेषण गर्नुपर्दा चाहिँ पृथ्वीमा यस्तो मान्छे पनि छ र सबैभन्दा संसारमा सबैभन्दा ठुलो कुरो चाहिँ मानव हो।
हर्क साम्पाङ कस्तो लाग्छ हौ तपाईँलाई?
कुनै व्यक्ति यस्तो लाग्छ उस्तो लाग्छ भनेर कसैलाई टिक्का टिप्पणी नगरौँ। यदि राम्रो नभएको भए वा इमान्दार नहुनु भए, जस राम्रो नभएको भए उहाँलाई स्थानीय जुन नेपाली जनताले छानेर उहाँलाई संसद जुन माननीय बनाउनु भएको छ त्यो गर्दैन थियो होला।
पक्कै पनि।
पक्कै पनि उहाँ राम्रो भएरै उहाँलाई छान्नुभयो।
संसदमा उहाँको प्रस्तुति कस्तो भइरह लागिरहेछ तपाईँलाई?
जस अहिले उहाँले चाहिँ युवाहरूले के कतिको गर्नुपर्छ, युवाहरूको नेतृत्व गरेर उहाँले जुन संसदमा भनिरहनु भएको छ, उहाँको आवाज निकालिरहनु भएको छ, अहिलेको आवश्यकता अनुसारको उहाँले आवाज निकालिरहनु छ, उहाँलाई विशेष गरी धन्यवाद।
जुन अहिले तपाईँले हेरिरहनु भएको छ त्यो चपरी तिन तहको हालिन्छ। त्यसपछि हामीले यहाँ
त्यसको अर्थ के हो त?
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट।
नमस्कार, हजुरको शुभ नाम बताइदिनु न।
नमस्ते, जय माटो जय। नमस्ते, जय माटो जय देश। मेरो नाम निर्मल परियार, गोर्खा गण्डकी गाउँपालिका वार्ड नम्बर 5।
हजुर, भनेपछि तपाईँ मित्र परिवारको गाउँको मान्छे हो?
हामी एउटै क्षेत्रको छौँ तर एउटै जिल्लाको।
हजुर, उहाँलाई चिन्नुहुन्छ?
चिन्छु मजाले।
म मित्र डाक्टर मित्र परियार सँगसँगै तपाईँहरूको जिल्ला घुम्न गएको छु।
हो
माथि त्यो विषय नगर्चीको मूर्तिलाई सरसफाइ गर्ने काममा हामी त्यहाँ पुगेका छौँ क्या।
हजुर,
कस्तो छ गोर्खाको अवस्था अहिले?
विशेष तपाईँलाई धन्यवाद, तपाईँले जस गोर्खा घुमिसक्नु भएको रहेछ।
हो।
अब हजुरले कुरा निकालिहाल्नुभयो विश्वनगर चाहिँ। गोर्खा चाहिँ अब मैले भनिरहनु भन्दा नि गोर्खा आफै नेपाल एकीकरणको एउटा पहिलो राजा पृथ्वीनारायण शाह भएको जिल्ला। सम्भवतः विश्वनगरजीको कुरा गर्नुपर्दा पृथ्वीनारायण शाहले एकीकरण गर्दै गर्दा उहाँको चाहिँ एकदम राइट ह्यान्ड भएर पहिला एकीकरण गर्ने बेलामा चाहिँ आर्थिक रूपमा अथवा तपाईँ अगाडि बढ्नुहोस् भनेर सल्लाह दिने काम चाहिँ विश्वनगरजीले गर्नुभएको थियो। अनि उहाँकै एक सन्तान भएको भएर म त्योमाथि गोर्खाको भए भएर चाहिँ गोर्खा एकदमै त्यो ऐतिहासिक जिल्ला हो।
श्रम संस्कृति पार्टीको अवस्था के छ त्यहाँ?
यस्तो हुन्छ, तपाईँको सत्य हिँड्ने मान्छे कम हुन्छ। अहिले नेपाली समाज कस्तो छ भने भिडमा रमाउने समाज छ, तर गोर्खाको समग्रमा गोर्खालीको मनमा श्रम संस्कृति छ। यो चाहिँ मैले एकदमै पहिलादेखि नै अनुभव गरेको र अहिले पछिल्लो अवस्थामा हामी जोडिँदै गर्दाखेरि धेरै साथीभाइहरूको जुन पोजिटिभ त्यो भाइब देख्दैछौँ, गोर्खामा श्रम संस्कृतिले छिट्टै नै एउटा उचाइ लिने अवस्था म देख्छु।
हर्क साम्पाङ कस्तो लाग्छ एकजना जेनजी युवा तपाईँ?
हर्क साम्पाङ अब उहाँलाई एउटा विश्लेषण गर्नुपर्दा चाहिँ पृथ्वीमा यस्तो मान्छे पनि छ र सबैभन्दा संसारमा सबैभन्दा ठुलो कुरो चाहिँ मानव हो। जब मानव केन्द्रित कुनै पनि काम हामीले गर्दैनौँ भने, जब मानवलाई लत्याएर अरू काम गर्छौँ भने चाहिँ, मानवलाई अप्ठ्यारो गर्ने काम चाहिँ गर्छौँ भने चाहिँ त्यो चाहिँ कुनै पनि अरूको लागि राम्रो भए पनि त्यो राम्रो हुन सक्छ। तर हर्क साम्पाङको विषयमा म भन्नुपर्दा चाहिँ हर्क साम्पाङ साँच्चीकै नेपाललाई चाहिने अर्गानिक नेता हो।
है,
उहाँको सिद्धान्तबाट मात्रै नेपाल माथि उठ्न सक्छ।
तर हर्क साम्पाङलाई मानिसहरूले विरोध गरिरहेका छन्, गाली गरिरहेका छन्, कतै न कतै राम्रा नराम्रा टिका टिप्पणी गरिरहेका छन्। के भन्नुहुन्छ तपाईँ? कहिले त घरै जलाइदिन्छुसम्म भने, मारि नै दिन्छुसम्म भने, होइन? के भन्नुहुन्छ तपाईँ?
विशेष म जति पनि ती बोल्ने व्यक्तिहरूलाई भन्न चाहन्छु, कृपया यो देश एकदमै तपाईँले जलाउनु पर्ने अवस्था छैन। यो देशको भित्री गुदीहरू एकदम जलिसकेको छ। अनि जुन बलेको देशलाई, जलेको देशलाई उहाँले म फेरि यो देशलाई म नयाँ बनाउन चाहन्छु भनेर ल्याउँदै गरेको व्यक्तिलाई तपाईँले कहिले पनि उहाँको मनोबल डाउन गर्ने काम नगरिदिनुहोस्। किनकि तपाईँ ती भन्ने व्यक्तिहरू नेपालमा छैनन् जहाँसम्म लाग्छ। तपाईँ किन नेपालमा छैन यति कुरा बुझ्नुहोस्। यदि नेपालको अवस्था राम्रो भएको भए तपाईँ देश छोडेर जानुहुन्थेन होला। हामी यो देशमा छौँ, यो देशको अवस्था हामीलाई थाहा छ।
हो।
हामी देशलाई माया गर्छौँ। हामी विदेश जान नसकेर होइन कि देशमा बस्नुपर्छ भनेर हामी बस्दै गर्दाखेरि हर्क साम्पाङ जुन चाहिँ नेपालमै बस्नुपर्छ, नेपाली माटोलाई नै उब्जर भूमि बनाउनुपर्छ भन्दा त्यस्तो सिद्धान्त भएको व्यक्तिलाई, नेतालाई तपाईँ किन खैरो खन्नुहुन्छ? म यही प्रश्न गर्न चाहन्छु। कृपया तपाईँले त्यसरी आउँदै गरेको व्यक्तिलाई तपाईँले प्रोत्साहन दिनुहोस्, ताकि तपाईँ नेपाल फर्किने वातावरण उहाँले बनाउँदै हुनुहुन्छ। म यही नै उहाँहरूलाई भन्न चाहन्छु।
आज हर्क साम्पाङ चाहिँ संसदमा हुनुहुन्छ, उहाँले मजाले प्रस्तुति पनि दिइरहनु भएको छ। एज अ जेनजी देशलाई मैले सोचेको जस्तो बनाउनु पर्छ भनेर आन्दोलन गरेको पुस्ता तपाईँ, उहाँको प्रस्तुति कस्तो लागिरहेछ तपाईँलाई?
खोइ हामी सोचेको भन्दा अलग छ हौ। हामी उहाँको त्यो बाहिर फेसबुकतिर हेऱ्यौँ, बाहिर उतिर देख्यौँ भने उहाँ साँच्चीकै सांसदमा गएर त टेबुलै ठोक्छ कि जस्तो गर्छ। तर जब उहाँ सांसदभित्र पस्नुहुन्छ, उहाँले त्यो सांसदभित्र चाहिँ सांसद कस्तो हुनुपर्छ भने उहाँले सबैलाई सिकाउँदै हुनुहुन्छ।
उहाँले त हिजो पनि अब त टेबल ठोक्ने नभएर ताली बजाउने भन्नुभयो क्या।
यो त अति नै, यो त हामीले कसैले पनि सोचेको थिएनौँ। उहाँसँग यस्तो अद्भुत यो समाजलाई परिवर्तन गर्ने क्षमता छ, उहाँले बिस्तारै देखाउँदै हुनुहुन्छ। म उहाँलाई सबै सांसदहरूलाई के अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरूले महिनामा मिल्छ भने 1 घन्टा भयो भने 2 घन्टा भयो भने हर्क सांसदको तपाईँहरू क्लास लिनुहोस्।
भनेपछि क्लास लिनलाई तपाईँ भन्नुहुन्छ?
तपाईँ आफै भन्नुहोस् न, 10 वर्ष जनयुद्ध आए, हाम्रो त्यहाँ नायक हुनुहुन्छ, तपाईँ गणतन्त्रको नायक प्रचण्ड हुनुहुन्छ, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु, जसरी मानिसमा एउटा शिष्टता, एउटा सांसदभित्र कसरी बस्नुपर्छ, यो सानो सानो कुरा चाहिँ उहाँले सिकाउँदै हुनुहुन्छ। त्यो कुरा हिजो 10 वर्षदेखि हामीले 30 वर्षदेखि त देखेनौँ नि त।
अहिले पनि देखिएन।
तर उहाँसँग क्लास लिनुहोस् म भन्छु।
त्यो संसदको पोडियमलाई त एकले अर्कालाई गाली गर्ने ठाउँ, एकले अर्कालाई चाहिँ चिथोर्ने ठाउँ जस्तो गरेर प्रस्तुत गर्थे नि त होइन? एकले अर्कालाई निषेध गर्ने, तँ ठुलो कि म ठुलो, तँ बलियो कि तेरो पाखुरा बलियो कि मेरो पाखुरा बलियो भन्ने खालको केही केही युवा भनिएका माननीयहरूले पनि आफूलाई फेरि पनि त्यसरी नै प्रस्तुत गरिरहेको त देखिन्छ होइन? तर यथार्थ त हामीले हेर्ने हो भने त्यो त कतै न कतै गलत रहेछ भन्ने उहाँले भाष्य सिर्जना गर्नुभयो हो हर्क साम्पाङले।
एकदमै त्यो हामी कुन ठाउँमा छौँ।
हिजो त्यही संसदमा नाङ्गेजार भएर पेन्टीमा मात्रै उभिने माननीय पनि त्यहाँ छन्, होइन?
देखियो
उनको कुरा सुन्यो भने चाहिँ एउटा च्यानमा एउटा खुट्टा, एउटा खुट्टा चाहिँ संसदमा भन्ने खालको अभिव्यक्ति पनि दिनुभयो। त्यसैलाई पनि उहाँले परिवर्तन गर्ने एउटा चाहिँ अभिव्यक्ति दिनुभयो, यो यसरी भन्नु हुँदैन भन्नुभयो। यस अर्थमा उहाँहरूले पनि हर्क साम्पाङसँग सिक्नुपर्छ भन्ने तपाईँको भनाइ हो?
जरुर जरुर। उहाँले मात्र होइन, मैले भनिहालेँ 10 वर्ष तपाईँको जङ्गल जनयुद्ध गणतन्त्रको नायकले पनि हर्क साम्पाङसँग 1 घन्टा क्लास लियोस्, हाम्रो अहिले माननीय प्रधानमन्त्रीज्यूले पनि 1 घन्टा क्लास लियोस्। हामी कुन ठाउँमा कुन तरिकाले बोल्नुपर्छ, कसरी हिँड्नुपर्छ भनेर सांसद भइसकेपछि सांसद ढङ्गले तपाईँहरूको सबै हामी जनताले हेरिरहेका हुन्छौँ। तपाईँहरूले अनुशासित भएर जनताले सिकाउने कुराहरूमा सिकाउनुहोस्, ताकि जसरी अहिले हर्क साम्पाङ सबैको गुरु हुनुभएको छ, उहाँबाट धेरै कुरा सिक्नुपर्ने छ। उहाँले यो भर्खर उहाँको अहिले मलाई जहाँसम्म लाग्छ यो दोस्रो चोटिको सांसदमा उहाँले बोल्दै हुनुहुन्छ, अब आउने दिनहरूमा उहाँले अझ धेरै कुरा सिकाउँदै हुनुहुन्छ। त्यसो भएर हामी उहाँसँग जोडिन पाउँदा एकदमै खुसी छौँ। पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ, यो सबैभन्दा टर्च लाइन हो। हाम्रो देश हिजोको न अङ्ग्रेजले हाम्रो देशलाई कब्जा गर्न सक्यो, न आउँदा जति पनि आउने यो हामीले जति पनि भ्रमका कुरा सुन्छ, कसैले हाम्रो देशलाई अरूले लान पाउँदैन भन्ने कुरा।
यो चाहिँ तपाईँले एक किसिमले इन्सपिरेसनको रूपमा यो कुरालाई तपाईँले लिनुहुन्छ।
हजुर हजुर।
यतिखेर विभिन्न ठाउँमा विभिन्न खालका मानिसहरूले विभिन्न तरिकाले टिका टिप्पणी वा आफूलाई म फलाना भन्दा चाहिँ अब्बल छु भन्ने देखाउने एउटा अवस्था पनि देखिन्छ।
हजुर। हजुर।
त्यति मात्रै होइन, अहिले यो नेपाली समाज चाहिँ फ्रस्ट्रेसनमा छ क्या।
हजुर।
इच आईमा एउटा प्रत्येक आँखामा तपाईँले हेर्नु भने चाहिँ इच पर्सनमा चाहिँ तपाईँले फ्रस्ट्रेसन भेट्नुहुन्छ।
हजुर हजुर।
त्यो देशै फ्रस्ट्रेसनमा छ क्या।
हजुर।
तपाईँ यसो हिँड्दै जानुहोस्, एकजना कुनै मान्छेसँग तपाईँले चाहिँ अलिकति तपाईँको यसो भयो भने उसले चाहिँ तपाईँलाई आँखा तरेर हेरिरहेको हुन्छ।
हजुर हजुर
यद्यपि तपाईँ ऊभन्दा तपाईँ बलियो हुनुहुन्छ होला होइन, त्यो फ्रस्ट्रेसन, किनकि त्यो एक किसिमले यो समाजै अवस्थामा पुग्दै गर्दाखेरि हर्क साम्पाङले बनाउन चाहेको समाज, उहाँले बनाउन चाहेको, बसाल्न चाहेको तिथि होइन, यो अनि उहाँले बसाल्न चाहेको यो एउटा रोड म्याप भनौँ न, यसले यो सबै समस्याको समाधान गर्छ भन्ने तपाईँ मान्नुहुन्छ?
हजुर हजुर। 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 हजुर हजुर। म मान्छु। मैले तपाईँलाई अघि नै भने, पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्नुभयो। अब नेपालको औद्योगिक क्षेत्रलाई, नेपाललाई एउटा रूपान्तरण गर्ने उहाँले एकीकरण गर्दै हुनुहुन्छ, संस्कृतिबाट एकीकरण गर्दै हुनुहुन्छ, प्रविधिबाट एकीकरण गर्दै हुनुहुन्छ। तपाईँको त्यसै गरी आएर तपाईँको हरेक तवरबाट उहाँले एकीकरण गर्दै हुनुहुन्छ। म गोर्खाको जिल्लावासी भएको हिसाबले, म विष्णुनगरजीको उहाँको सन्तान भएको हिसाबले पृथ्वीनारायण शाहलाई उहाँले एकीकरणमा सहयोग गर्नुभयो भने अब आउँदो दिनमा हर्क साम्पाङलाई गोर्खाबाट म एकीकरण, उहाँले गर्ने एकीकरणमा म सहयोग गर्नेछु।
हो।
मैले यो अठोट लिएको छु कि अब आउने जति पनि प्रविधि, संस्कृति, प्रविधि यो तिनटै कुरामा एकीकरण गर्न सक्ने नेपालीले अहिले पाएको तपाईँको पार्टी भनेको श्रम संस्कृति पार्टी हो। अनि त्यो व्यक्ति भनेको हर्क साम्पाङ हो। म यही आह्वान गर्न चाहन्छु तपाईँको भिडियो मार्फत सबैजनालाई, तपाईँले मनमा मात्रै श्रम संस्कृति नलिनुहोस्, अब खुलेर आउनुहोस्। मैले अघि नै भने तपाईँको अभिभावकहरूलाई सम्मान, आउने पुस्तालाई प्रोत्साहन, त्यो अभियानमा चाहिँ हामी जोडिनुपर्छ भन्ने कुरा हो।
यो युवा पुस्ताले त्यो भूमिका खेल्नुपर्छ।
पर्छ।
हर्क साम्पाङले जुन रोड म्याप सुरु गर्यो त्यसलाई स्थापित गर्नको लागि चाहिँ कतै न कतै त्यो खालको भूमिका निर्वाह गर्नुपर्छ भन्ने तपाईँको बुझाइ।
हजुर।
हर्क साम्पाङले तपाईँले सोचेकै जस्तो देश बनाउन सक्ला नि त भन्ने, किनकि कतिचोटि ओभर एक्साइटेड हुँदा चाहिँ दुर्घटना हुन्छ भन्छ क्या, ओभर एक्सपेक्टेसनले चाहिँ फेरि पनि फ्रस्ट्रेसन ल्याउँछ पनि भन्छ क्या।
हजुर। हजुर। हजुर हजुर। यस्तो हुन्छ, उहाँ लिडर हो, उहाँ एज अ एउटा गाडीको ड्राइभर भइसकेपछि कुन खाल्टामा कसरी जोगाउनुपर्छ उहाँलाई थाहा छ। हामी एज अ प्यासेन्जर हौँ, हामी भित्र उहाँ ड्राइभर, उहाँले गरेको गाडीको प्यासेन्जर हामी हौँ। मलाई यति कुरा के थाहा छ भन्दा हामी प्यासेन्जर हो हल्ला गर्दैनौँ, उहाँले लिएको रोड म्यापमा हामी हिँड्छौँ। अनि बाहिर जति पनि हेरेको अरू चढ्न लाग्दै हुनुहुन्छ जति पनि प्यासेन्जरहरू, उहाँलाई आउनलाई अनुरोध गर्छौँ। उहाँले एकदम सेफ ल्यान्ड गर्नुहुन्छ। उहाँले लिएको यो नेतृत्वमा हामी सबैले साथ दिनुपर्छ।
है, श्रमदान आज तपाईँले देख्नुभयो, योभन्दा अगाडि श्रमदान भन्ने के हो तपाईँलाई थाहा थियो, गर्नुभएको थियो?
मेरो बुझाइमा यो चाहिँ धेरै पहिलादेखि नै नेपालमा भएको चिज हो। हामी गाउँघरमा चाहिँ के भन्छ, झारा जानी भन्छ। अनि यो झारा जानी चाहिँ मानिसहरूमा के छ भने त्यसलाई चाहिँ पैसासँग मान्छेले श्रमलाई नै किन्न थाले। तर पछिल्लो अवस्थामा पैसा बेगर चाहिँ केही पनि हुँदैन भन्ने कुरा थियो। तर जब हर्क साम्पाङले के भन्छ, हामी यो देशमा रहिसकेपछि हामी विश्वसँग तुलना गर्दा हामी आर्थिक अवस्थामा कमजोर होला, तर नेपाली साँच्चीकै नेपाली चाहिँ सहयोग गर्ने भावना अहिले पनि विश्वमा हेर्दा नेपाली जति सहयोग गर्ने अरू कुनै पनि देशको छैन। तर जसरी अब श्रम अभियानले मात्रै नेपाललाई अगाडि लान सक्छ, बाँकी 6 दिन आफ्नो लागि गरौँ, एक दिन चाहिँ देशको लागि दिउँ। किनकि हामीसँग बजेट कम भए पनि हामीसँग यी भएका दुई हात युज गऱ्यो भने देश बनाउन सक्छ भन्ने चाहिँ उहाँले जुन ल्याएको यो श्रम अभियान हो, यो चाहिँ एकदमै अहिलेको समय सापेक्षिक छ। यो कन्टिन्यू नै हुनुपर्छ, निरन्तर हुनुपर्छ।
निरन्तर हुनुपर्छ, तपाईँले आफैले व्यक्तिगत रूपमा चाहिँ यो आज पहिलोचोटि हो कि अरू बेला पनि गर्नुभएको छ तपाईँ श्रमदान?
यस्तो छ, म पार्टीगत रूपमा उहाँसँग प्रवेश गरिसकेपछि यो मेरो काठमाडौँको उपस्थिति पहिलो हो। तर यसरी नै मैले जहाँसम्म लाग्छ म 9 कक्षा, म 9 वर्ष हुँदाखेरि, 9-10 वर्ष हुँदादेखि नै मैले यो बाल क्लब जसरी चलाउँदै गर्दाखेरि त्यो बेलादेखि नै हामीहरूले चाहिँ सरसफाइ अभियान गर्थ्यौँ, ताकि हामीले समाजलाई सफा राख्न पर्छ भन्थ्यो। तर त्यही अभियान फेरि रिपिट गर्दा चाहिँ अहिले चाहिँ एउटा जेनजी हुँदै गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यो पहिलोचोटि चाहिँ काठमाडौँमा हो।
कस्तो लाग्ने रहेछ क्या यो आज यहाँ गरेको काम देख्नुभयो तपाईँले?
हजुर।
यो मान्छेहरू निस्वार्थ तरिकाले काम गरिरहेका छन् होइन?
हजुर।
निस्वार्थ तरिकाले काम गरिरहेका छन्, इमान्दार भएर काम गरिरहेका छन्। यहाँ कसैलाई दबाब पनि छैन, कसैको प्रभाव पनि छैन, कसैलाई रुपियाँ पैसाको मोह पनि छैन।
हजुर।
यदि कसैलाई तपाईँले रुपियाँ दिएर वा दिनको दैनिक भत्ता दिएर यदि तपाईँले काम गर्न ल्याउनु भने चाहिँ यसरी सायदै मान्छेले काम गर्छन् होला जस्तो लाग्छ। यहाँको स्थानीयवासी पनि त्यति नै खटिरहनु भएको छ।
हजुर।
कस्तो लागिरहेछ तपाईँलाई?
यो मैले सोचे भन्दा जति हामी भिडियोमा हेर्छौँ त्यो सोचाइभन्दा तपाईँहरू रियलमा आउनुहोस्, अझै सन्तुष्टि पाउनुहुन्छ। यो चाहिँ साँच्चीकै मनदेखिको, यसमा न कुनैको जोड बढ्छ न कसैको कर काट्छ, तर साँच्चीकै हामीले मनदेखि चाह्यौँ भने हामीलाई यो टन्टलपुर घाम पनि केही जस्तो लाग्दैन।
हजुर। यहाँ खोइ त कसैलाई घामले पोलेको भनेर त भनेको सुनिँदैन।
हो हो, यो एकदमै यो सराहनीय छ।
होइन?
यो चाहिँ एकदम छुट्टै आनन्द हुन्छ। हामी कतै गएर 2-4 घन्टा त्यतिकै बिताउँछौँ नि, 2-4 घन्टा यसरी मासमा आउँदा चाहिँ हामीलाई विभिन्न रोग कुनै लाग्दैन जस्तो लाग्छ मलाई। यो सोचाइ नै एकदम पोजिटिभ आउँछ।
तपाईँ जेनजी होइन, जेनजीले बनाएको सरकार यतिखेर छ।
हजुर।
प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङहरू त लगभग लगभग आफूलाई त्यो यो आन्दोलनको स्वामित्व मै हुँ भन्ने खालको कतै न कतै देखिन्छ हो।
हजुर। हजुर हो।
तर तपाईँ जस्तै युवाहरू यतिखेर पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारणले चाहिँ आफ्नो भएको थोत्रे स्कुटर र मोटरसाइकल पनि थन्क्याएर हिँड्नुपर्ने स्थितिमा पुगेको छ।
हजुर। हो
त्यसको मारमा म पनि छु एज अ पत्रकार, मैले पनि त्यो सामना गर्न परिरहेको छ, होइन?
हो हो हजुर हजुर
अझ आम सर्वसाधारणको लागि त के होला, त्यो छुट्टै कुरो छ, होइन?
हजुर।
के गर्नु पर्थ्यो यो सरकारले, के गर्दैछ, किन यो भइरहेको छ, किन सरकार चुप छ, के भन्नुहुन्छ तपाईँ?
तपाईँले यो एकदमै धेरै राम्रो प्रश्न गर्नुभयो। यसमा चाहिँ हामी सोचमा पनि छौँ। अहिले सबैजना किन चुप छ भन्दाखेरि नयाँ सरकार छ, तर हामीले बजारमा हल्ला सुन्दाखेरि चाहिँ जुन नेपालमा आएको पेट्रोलियम पदार्थ चाहिँ रसियाबाट आएको भन्ने कुरा छ। यदि साँच्चीकै यो रसियाबाट आएको हो कि साँच्चीकै गल्फबाट आएको, यो चाहिँ सरकारले एकदमै तपाईँको जनतालाई बुझाउनु पर्छ जस्तो लाग्छ। पहिलो कुरा, यदि यो महँगी हुँदै गर्दा हामी चाहिँ, मैले अहिले यो कुरा किन गर्दैछु भन्दाखेरि हामीले सरकारलाई विरोध गरेको होइन,
विरोध गर्नै छैन, हामीलाई विरोध गर्नै छैन, तपाईँलाई विरोध गर्नु छ र सरकारले, अनि?
कमसे कम त्यही त छैन, तर उहाँहरूलाई विरोध नगर्दै गर्दा तर हामी यति हो भने हामी बोल्न सक्दैनौँ चाहिँ होइन। हामी अब यसरी नै महँगी बढ्दै जान्छ, कुनै योजना ल्याउँदैन भने चाहिँ यसमा जहाँसम्म लाग्छ तुरुन्तै केही हामी माइती घरमा गएर यसको विरुद्ध पनि सरकारसँग झकझकाउने प्लानमा छौँ।
आन्दोलनको तयारी गर्दै हुनुहुन्छ, खबरदारी गर्ने प्रयास गर्दै हुनुहुन्छ है?
आन्दोलन भन्दा नि उहाँहरूलाई हामी झकझकाउने, खबरदारी गर्ने अभियानमा छौँ, ताकि हामी बोल्न नसक्ने यो सरकार।
इन्डियाले जुन तेल हामीलाई पठाइरहेको छ त्यसको चाहिँ मूल्य वृद्धि गरेको छैन भनेर चाहिँ यदि हामीले वेबसाइटतिर गुगलतिर हेर्ने हो भने त्यही पुरानै रेटमा तेल आइरहेको भन्छ क्या। तर नेपालमा चाहिँ तिनचोटि भट्टाभट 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 चाहिँ एकदमै मूल्य वृद्धि गरिएको छ।
हो हो
तिनचोटिमा 15, 45, 100, 47, 50 रुपियाँ जस्तो चाहिँ मूल्य वृद्धि गरियो क्या पेट्रोलको, होइन?
हो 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 हो
त्यसको मारमा त आम सर्वसाधारण छ, होइन?
छ छ छ हो।
सरकार मौन छ। तपाईँ र मैले, तपाईँहरू जस्तो श्रम संस्कृति पार्टीले आन्दोलन गर्दैन भन्छ के, सडकमा जाँदैन भन्छ, तर हामी चाहिँ श्रम गर्छौँ, हामी बनाउनलाई लागि पर्छौँ भनेर भन्छ। यो विरोधको लागि अब तपाईँहरू कसरी जानुहुन्छ, सरकारसँग कसरी माग राख्नुहुन्छ, यो अलिकति बताइदिनुहोस् त अन्तिममा।
विशेष गरी हामी चाहिँ खबरदारी गर्छौँ। हामीहरूले हाम्रो मान्यज्यूहरूले हामी प्रस्तावहरू हाम्रो नेताज्यू मार्फत हामी पठाउँछौँ, तर आन्दोलन गर्दैन भन्दा हामी त्यहाँ गएर एउटा प्लेट लिएर चाहिँ जाने सोचमा चाहिँ छु म। किन भन्दाखेरि हामीले सरकारलाई झकझकाउनु पर्ने अवस्था आइसक्यो। महँगीले एकदमै माथि पुगेको अवस्था हजुरलाई थाहा छँदैछ। अहिले कहीँ जानु पऱ्यो भने बरु हिँडेर छिटो पुगिने अवस्था भइसक्यो। अब हाम्रो स्यालेरीभन्दा धेरै तपाईँको महँगी हुन थालिसक्यो। त्यही भएर यो कुरामा सरकारले ध्यान दिनुपर्छ। आन्दोलन गर्दैनौँ, तोडफोड गर्दैनौँ, तर यो होइन कि हामी सरकारलाई प्रश्न गर्दैनौँ। हामी सरकारलाई प्रश्न गर्छौँ। उहाँहरूलाई यसको निम्ति तपाईँहरू के गर्दै हुनुहुन्छ, यसको प्लान के गर्दै हुनुहुन्छ, यो चाहिँ जनतालाई तपाईँहरूले छिट्टै नै बुझाउनुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र समाजको लागि हार्दिक धन्यवाद छ।
हस्।
यतिखेर हामी टोखामा छौँ र टोखा नगरपालिका वडा नम्बर 2 मा रहेको सपना तीर्थ भनिने बिहारलाई यतिखेर यहाँका स्थानीय तथा श्रम संस्कृति पार्टीका नेता तथा कार्यकर्ताहरू मिलेर सफा गरिरहेको अवस्थामा यही स्थानीय सरकारका जनप्रतिनिधि वडा सदस्य अमर डङ्गोलजी हामीसँग हुनुहुन्छ। डङ्गोलजी नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
हजुर नमस्कार। हजुर हजुर सर।
यो तपाईँहरूले आज यो एक किसिमले जनसहभागितामा यहाँनिर चाहिँ यो पोखरी सफा गरिरहेको, बिहार सफा गरिरहेको दृश्य हामीले देख्यौँ। यो किन गर्दै हुनुहुन्छ तपाईँहरूले? यो वर्षमा एकचोटि मात्रै गर्ने हो कि यो चाहिँ कि तपाईँहरूले सधैँ अरू दिन पनि गरिरहनु भएको हुन्छ? किनकि तपाईँ जनप्रतिनिधि पनि भएको भएर मैले यो प्रश्न एकैचोटि जोडेँ।
ए धन्यवाद।
हजुर
यो ठाउँ सपना तीर्थ होइन सर, सपन तीर्थ मन्दिर, सपन तीर्थ बिहार होइन सर, मन्दिर हो।
हजुर, सपन तीर्थ, ओके,
सपन तीर्थ मन्दिर जुन कि कहिले कहिले स्थापना भयो, यति सालमा उति सालमा कुनै ऊ छैन।
हजुर
जुन कि यो ठाउँ यति पवित्र धार्मिक स्थल हो कि सर, यो ठाउँमा आएर नुहाउँदाखेरि, स्नान गर्दाखेरि छाला सम्बन्धी छाला लगायत विभिन्न रोगहरू निको हुने किंवदन्ती छ, जुन कि कुष्ठरोग
हजुर। भनेपछि यो कहिलेबाट सुरु भयो, त्यो यसको एकिन तथ्याङ्क छैन।
एकिन तथ्याङ्क छैन हजुर सर।
हजुर,
अनि यो जुन अहिले सरसफाइ लागिरहेको छ, सरसफाइ गर्न लागिरहेको छ, जुन यो आजको दिन चाहिँ प्रत्येक वर्षको आजको दिन चाहिँ सबै मिलेर गुठियारहरू प्रत्येक यहाँ 100 भन्दा बढी गुठियारहरू हुनुहुन्छ। उहाँहरू प्रत्येक गुठियारहरू एक एकजना प्रतिनिधित्व गरेर आइरहनु भएको छ र स्थानीय पनि सबै एकजुट भएर लागिरहनु भएको छ। जुन कि आजको दिन यो दिनलाई चाहिँ अब सरसफाइ गरिँदा पनि यो चाहिँ बपनिगु भन्छ, जुन कि आजबाट चाहिँ बिस्का जात्रा चाहिँ प्रारम्भ भएको मानिन्छ। जुन कि यो सपन तीर्थ मेला नभरिकन बिस्का जात्रा सुरु हुँदैन।
हजुर, जात्रा। हजुर
जुन यहाँ 1 गते मेला भरिसकेपछि 2 गतेबाट 4 गतेसम्म मेला लाग्छ।
हजुर।
जुन कि यो सरसफाइ चाहिँ आजको दिन चाहिँ प्रत्येक वर्ष आजको दिनै गर्छ। तर यहाँ फोहोर भयो भने यो आवश्यकता अनुसारको सरसफाइ चाहिँ वर्षभरिमा भइरहन्छ सर।
तर हामीले हेर्दै गर्दाखेरि म चाहिँ बिहान 11:30 बजीतिर यहाँ आइपुगेँ, अनि त्यतिखेर चाहिँ मैले यो नालीहरू हेरेँ होइन, पोखरीकै कुरा पनि जीर्ण थियो क्या, एकदमै कतै न कतै हेलाहोचो गरिएको हो कि, जस्तै यो तपाईँ र मेरो अगाडि रहेका गमलामा पनि यतिखेर यो रङ पोतियो, नभएदेखि त्यो पनि कतै न कतै खुइलिएको हो कि जस्तो। यो प्रश्न चाहिँ मैले तपाईँलाई किन सोध्दैछु भने तपाईँ प्रतिनिधि पनि भएको, स्थानीय सरकारको एउटा प्रतिनिधि पनि भएको हुनाले मैले तपाईँलाई यो प्रश्न सोध्दैछु। यसको संरक्षण कसले गर्छ? स्थानीय सरकारको भूमिका के छ? तपाईँहरूको भूमिका वा यो समिति के छ, अलिकति बताइदिनुहोस् न सविस्तारमा।
अब यहाँ अलिकति तपाईँ आउँदाखेरि अलिक जीर्ण किन भयो भन्दाखेरि सर, जुन कि आजको दिन चाहिँ सरसफाइ हुन्छ भनेर सबैलाई थाहा छ। जुन कि अब विगत 2 महिनादेखि चाहिँ 2 या 3 महिनादेखि चाहिँ गरेको थिएन होला यो गमलाहरू सरसफाइदेखि अरू कार्यहरू चाहिँ सरसफाइ थियो।
नाली एकदमै डरलाग्दो फोहोर थियो।
यो नाली र पोखरी पनि एकैचोटि सफा गर्ने भनेर नगरेको हुनसक्छ। जुन कि यो ठाउँको लागि चाहिँ अब स्थानीय सरकारले मात्र हेर्न नसकिने भएर हामीले चासो दिँदा पनि हामीले कार्य गर्न सकेको हुन्न नि। त्यही भएर यो क्षेत्रमा चाहिँ सपन तीर्थ क्षेत्र विकास समिति भनेर छ, जुन कि उहाँहरूले यो ठाउँको हरेक के कस्तो ठाउँमा के कति गर्नुपर्छ, के कस्तो हेर्नुपर्छ भनेर उहाँहरूले हेर्नुहुन्छ। र यहाँको डिपिआर पनि तयार गरेका छौँ, जुन कि हामी आउनुभन्दा अगावै डिपिआर अनुसारै यहाँको विकास निर्माण भइरहेको छ। र यो क्षेत्रमा चाहिँ अहिले जुन आज यो गमलामा रङ लगाउनुदेखि लिएर यो खोला सरसफाइमा र यो पोखरी सरसफाइमा जुन यो श्रम संस्कृति पार्टी जुन आज आउनुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो चाहिँ अब अघि पनि भने मैले आवश्यकता अनुसारको सरसफाइ गरिन्छ। आज गर्ने भएकोले जुन योभन्दा अघि चाहिँ नगरेको होला सायद।
ओके, यतिखेर तपाईँलाई मैले अब प्रतिनिधिको रूपमा, स्थानीय सरकार प्रमुखको प्रतिनिधिको रूपमा तपाईँलाई प्रश्न गरौँ कि तपाईँ यहाँको स्थानीयको रूपमा तपाईँलाई प्रश्न गरौँ? यो म कन्फ्युज भएँ क्या।
यहाँ सर यस्तो अब म जनप्रतिनिधि हजुर सर,
तपाईँ जनप्रतिनिधि त हो नि त, मैले तपाईँलाई जनप्रतिनिधिलाई नै प्रश्न गरेँ है। जस्तै हामी नेपालीहरू चाहिँ के छ भने हामी चुरोट खान्छौँ है, गुटखा खान्छौँ, पान परागहरू खान्छौँ, अनि खाइसकेर त्यो खोललाई चाहिँ जहीँ पाए त्यहाँ थ्रो गर्छौँ क्या, फालिदिन्छौँ।
हजुर
यो एक त नेपाली नागरिकहरूमा एउटा त्यो चेत नभएर पनि होला होइन।
विशेषता नै हो।
यतिखेर तपाईँ युवा हुनुहुन्छ, मभन्दा उमेरले तपाईँ भाइ नै हुनुहुन्छ क्या, यसकारण मैले तपाईँलाई, हुन त तपाईँ मेरो पनि जनप्रतिनिधि है, फेरि पनि भाइ भनेर चाहिँ उमेरको कुरा गरेँ मैले। चेतना विकास गर्नुपर्छ भनेर तपाईँहरू जस्ता युवा जनप्रतिनिधिहरू किन लागि नपरेको होला? किनभने यो मैले किन सोधेँ भने यो खोला जुन नालीको कुरा गरेँ, माथि शिरमा चाहिँ त्यहाँ पानी ड्याम गरिएको रहेछ। त्यो ड्याम चाहिँ अलिक भर्खरै मात्र साथीहरूले खोल्नुभयो, इनसाइडर म त्यो भिडियो पनि हालौँला, त्यो भिडियो मैले खिचेको छु। तर त्योदेखि मासतिर चाहिँ यस्तो गन्दा पानी छ सर।
यस्तो हुन्छ सर, यो खोला भनेको जुन कि 12 महिनामा बग्ने खोला होइन, जुन कि यो मुवा नै सानो छ सर, जुन कि अहिलेको समयमा खानेपानीले गर्दाखेरि झन् खोला सुक्दै गएको, सुकिरहेको अवस्था छ।
हजुर, हो, सुकि नै गएको छ, हो हजुर।
जुन कि अब यो पानी आइरहेको जुन यो अहिले अलिक गन्ध पानी जमेकोले पनि होला, र जुन कि यहाँ माथि यो भेगभन्दा माथि अब
ठुलो घना बस्ती छ भनौँ।
घना बस्ती त छैन, तर मानिसहरूले गाईबस्तु पाल्ने, अब गाईबस्तुको लागि प्रयोग गर्नको लागि खाल्डो खनेर जुन जस पानी रोकिरहेको छ, त्यसले गर्दा नि अलिक गन्ध भयो होला। जुन कि यो क्षेत्रभन्दा यो ठाउँलाई पवित्र गर्नुपर्छ भनेर हामी स्थानीयले चाहिँ के गरेका छौँ भन्दा योभन्दा माथि ढलको पानी जुन कि यो हामी निकास राख्ने चलन छ नि सर, त्यो सबै हामीले ब्यान गरेका छौँ। र कोही कोही कसैले अब अटेर गरी गरे होला, त्यसमा पनि अब यदि हामीले त्यो जानकारी हामीले थाहा प्राप्त भएको खण्डमा चाहिँ हामी उहाँहरूलाई कन्भिन्स गराएर हुन्छ कि सजेस्ट गराएर यो ठाउँमा चाहिँ सबै आफै आफैमा सचेत हुनुहुन्छ कि यो ठाउँमा चाहिँ गन्दा पानी मिसाउनु हुन्न, किनकि यो धार्मिक स्थलमा जान्छ, धार्मिक ठाउँमा जान्छ।
सजेस्ट गराउने काम। ओहो, धार्मिक स्थल प्लस यो त सबैको हो नि, यो तपाईँको त्यो पहेँलो घरको पनि हो, निलो घरको पनि हो, होइन त?
जुन सबैको हो, हजुर, सबैको हो, हजुर हजुर। अनि अब हामीले यो सचेतना कार्यक्रम चाहिँ हामीले गरिरहेका छौँ। अब कोही कोही अब हामी सबै अब शिक्षित व्यक्ति मात्र हुनुहुन्न नि, युवा मात्र छैनन् नि, ज्येष्ठ नागरिक हुनुहुन्छ। कोही कोहीले अब चुरोट खाएर गुटखा खाएर पेपर फाल्यो होला, त्यो फालेकोलाई फाल्ने जुन व्यक्तिहरूलाई हामीले देखेको खण्डमा चाहिँ हामीले यस्तो फाल्नुहुन्न, हामीले यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ, डस्टबिनमा राख्नुपर्छ भनेर हामीले ठाउँ ठाउँमा डस्टबिनको पनि व्यवस्था गरेका छौँ। जुन कि अहिले आज चाहिँ होइन, हजुर
हामीले देख्यौँ त्यो पनि मजाले, यो पुरै मैले घुमेँ होइन, यो तपाईँहरूको यो मन्दिर परिसर सबै मैले चाहिँ यो बिहा के मन्दिर होला होइन। ओके, मैले तपाईँलाई यतिखेर अर्को प्रश्न गरेँ।
हजुर
हर्क साम्पाङको टिम पनि यहाँनिर क्रियाशील छ होइन? हुन त अब हर्क साम्पाङ एज अ एउटा नाम हो, एउटा पार्टी हो, कार्यकर्ता त फेरि टोखाकै हो नि त, यही वरिपरिकै मानिसहरू, विशेष दिपेन्द्र डङ्गोलजी अनि जगराज राईहरू चाहिँ यहाँनिर क्रियाशील भएको मैले देखेँ, डाक्टर धनबहादुर श्रेष्ठहरू क्रियाशील भएको मैले देखेँ।
हजुर,
हर्क साम्पाङ कस्तो लाग्छ हौ तपाईँलाई?
कुनै व्यक्ति यस्तो लाग्छ उस्तो लाग्छ भनेर कसैलाई टिक्का टिप्पणी नगरौँ। यदि राम्रो नभएको भए, उहाँ इमान्दार नहुनु भए, जस राम्रो नभएको भए उहाँलाई स्थानीय जुन नेपाली जनताले छानेर उहाँलाई संसद जुन माननीय बनाउनु भएको छ त्यो गर्दैन थियो होला पक्कै पनि।
पक्कै पनि।
उहाँ राम्रो भएरै उहाँलाई छान्नुभयो।
संसदमा उहाँको प्रस्तुति कस्तो लागिरहेछ तपाईँलाई?
जस अहिले उहाँले चाहिँ युवाहरूले के कतिको गर्नुपर्छ, युवाहरूको नेतृत्व गरेर उहाँले जुन संसदमा भनिरहनु भएको छ, उहाँको आवाज निकालिरहनु भएको छ, अहिलेको आवश्यकता अनुसारको उहाँले आवाज निकालिरहनु छ, उहाँलाई विशेष गरी धन्यवाद।
उहाँको पार्टी विस्तार भइरहेको छ होइन? पार्टी विस्तारको क्रममा धेरै मान्छेहरू चाहिँ पार्टीमा जोडिनु पनि भइरहेको छ। हामी उहाँहरूलाई शुभकामना नै दिन्छौँ। तर केही केही मानिसहरूले उहाँलाई आमा चकारी गाली गरिरहेको पनि देखिन्छ। गाली किन गर्दो रहेछ क्या एउटाले अर्कोलाई? हुन त तपाईँको नेता केपी ओलीलाई पनि अब के के भनेछन् त्यो टिप्पणी नगरौँ होइन। अब नेताहरूलाई गाली गर्ने प्रपञ्च किन होला कि है?
अब यसमा मैले अघि पनि भने विभिन्न मान्छेहरूको विभिन्न सोच विचार हुन्छ। उहाँले के अरूले के कस्ता टिक्का टिप्पणी गर्यो भने अरूको आलोचना पनि नगरौँ, आलोचित पनि नहौँ भन्ने जस मेरो विचारमा चाहिँ त्यो हो। त्यही भएको कारणले गर्दाखेरि भन्नेले भनिरहेको छ, हामी राम्रो गर्नेतर्फ लाग्नुपर्छ, नराम्रो गऱ्यो भने हो हामी सचेत हुनुपर्छ। अब कसैले गाली गर्यो भनेर ए मलाई यस्तो गाली गरेछ यस्तो भनेर आफू ब्याक हट्नु भएन। कसैले हामीलाई गाली गरेन भने हाम्रो केही गल्ती भयो भने गल्ती कसरी सच्याउने, त्यही भएको कारणले गर्दाखेरि अरूले गाली गर्यो यताउता नाना थरी भन्यो भनेर हामी त्यसमा चाहिँ अल्झिनु हुँदैन, नगर्ने।
टिका टिप्पणी नगर्ने। कति लाख चाहिँ योचोटि यहाँनिर भक्तजनहरू वा दर्शन गर्ने मानिसहरू आउँछन् होला भन्ने अनुमान छ?
यहाँ त अब प्रत्येक वर्ष 1 गते जस अहिलेसम्म हामीले 5-6 लाखले दर्शन गरेको भनेर हामीले तथ्याङ्क निकालेका छौँ। यो समयमा एराउन्ड 10 लाख प्लस पर्छ, जुन कि हामीलाई प्रकृतिले नै साथ दियो भने, जुन पानी परेन यताउता केही भएन भने चाहिँ 10 लाखभन्दा माथिले चाहिँ दर्शन गर्नुहुन्छ भनेर हामीलाई लागिरहेको छ।
10 लाख प्लस।
जुन
खर्च कति लाग्ने रहेछ यो एउटा सालको एउटा यो सक्नलाई क्या, मेला सक्नलाई?
ए मेला सक्नलाई हामीले यति लाग्छ उति लाग्छ भनेर हामीले खर्चको कुनै क्यालकुलेसन गरेको छैन। किन भन्दाखेरि यहाँ विभिन्न निकायबाट खर्च भइरहेको छ, जुन कि गुठी खलकले जुन आज यो सरसफाइ गर्नेहरूलाई बिहान खाना खुवाउनु पर्दैन, दिउँसो खाजा र बेलुकाको खानासम्म पनि व्यवस्था गर्नुपर्छ गुठी खलकले।
गुठी खलकले नै, गुठी खलक भनेको चाहिँ पुजारी खलक हो।
हजुर, पुजारी खलक भयो।
अनि यहाँ क्षेत्र विकासले छुट्टै खर्च गरिरहेको हुन्छ। उहाँहरूले अब आवश्यकता अनुसार, यहाँको आवश्यकता अनुसार उहाँहरू आफैले पनि गर्नुहुन्छ। उहाँहरूले नसकेको खण्डमा हामी स्थानीय निकाय नगरपालिका, वडा नगरपालिकामा उहाँहरूले बजेट माग गर्नुहुन्छ। तर यो वर्ष चाहिँ हामीले यहाँको लागि धेरै खर्च गर्नु परेन। किन भन्दाखेरि यहाँ क्षेत्र विकासले चाहिँ पहिला पोहोर साल गरेको जुन संरचनालाई, जुन हामीले यो गमलाहरू फुलहरू रोप्यौँ, सबै उहाँहरूले बचाएर राख्नु भएको छ।
हो।
त्यसको लागि उहाँहरूलाई पनि विशेष धन्यवाद। र जुन यो फोहोर भएको छ, फोहोर भइरहेकोमा चाहिँ जुन आज यो श्रम संस्कृति पार्टीका प्रतिनिधि आउनुभयो, उहाँहरूले जुन यो रङरोगन गर्नुभयो, उहाँहरूलाई पनि विशेष धन्यवाद। जुन कि हामीले चाहिँ बिस्केट जात्राको लागि भनेर चाहिँ हामीले बजेट छुट्याउँछौँ, यति भनेर विनियोजित गर्छौँ। तर सपन तीर्थ मेलाको लागि भनेर हामीले कहिले कहिले पनि हामीले यति उति भन्न परेन। किन भन्दाखेरि गुठी खलक र यहाँको क्षेत्र विकास आफैले बेहोरिरहनु भएको छ। आवश्यकता परेको उहाँहरूले सक्नु भएन भने नै त्यही आवश्यकता अनुसार चाहिँ हामीले बजेट राख्ने गरेका छौँ।
तपाईँ गुठी खलकमा पर्नुहुन्छ कि पर्नुहुन्न?
म पर्दैनौँ।
तपाईँ पर्नुहुन्न।
हजुर,
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद।
यतिखेर हाम्रो बिचमा सपन तीर्थ मन्दिरका व्यवस्थापन समितिका सचिव हेरकाजी डङ्गोल हुनुहुन्छ। डङ्गोलजी नमस्कार, ज्वजलपा, सन्चै हुनुहुन्छ तपाईँ?
हजुर, जोजोलोपा। हजुर,
आज त तपाईँले यो व्यवस्थापन गरिरहेको यो मन्दिर परिसरमा त हजारौँको सङ्ख्यामा स्थानीय तथा श्रमदाताहरूको सहभागितामा श्रमदान भइरहेको दृश्य हामीले पनि देख्यौँ, हाम्रो क्यामेराले पनि रेकर्ड गर्यो। तपाईँ यो व्यवस्थापन समितिको एउटा अगुवा, कस्तो महसुस भइरहेछ?
होइन, अब यो हाम्रो अहिले आज मात्र होइन, यो परापूर्वकालदेखि परम्परागत रूपमा यो जुन हाम्रो नयाँ वर्षको आगमन सँगसँगै हुने वैशाख 1 गतेको जात्राको ठिक 4 दिन अगाडि हाम्रो यो बह पनेगु भन्छन्, दह ठुने चलन थियो।
हजुर।
उहाँ त्यो चाहिँ श्रमबाट नै हुने हो र श्रमदान पहिला हाम्रो द्यखलाका सबै गुठियार खलकहरू र टोखाभरिका लगायत श्रमसँग जोडिएका श्रमदान गर्न चाहनेहरू आएर पहिलादेखि नै गर्नुहुन्थ्यो र तर यसपालि अलिकति पृथक जुन श्रम संस्कृति पार्टी पहिलोचोटि भनौँ न उहाँहरूले सहयोग गरेर श्रमदान गर्न आइरहनु भएको छ।
श्रमदानबाट स्थानीयहरूको स्वस्फूर्त उपस्थिति नै हुने हो।
गमलाहरूमा रङ लगाएर सबै सफा गर्नुभएको छ।
नाली साली पनि सफा गर्नुभयो के अरे उहाँहरूले?
उहाँहरूलाई चाहिँ सपन तीर्थ क्षेत्र विकास समितिको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, यतिखेर तपाईँले यो व्यवस्थापन भइरहेको दृश्यहरू, छलफल गरिरहेको दृश्यहरू हेऱ्यौँ। यो एउटा नौलो कुरा लाग्यो क्या मलाई, मैले तपाईँलाई सोध्न चाहेँ है, त्यो तपाईँ सचिव हुनुभएको भएर कहीँबाट कसैले हातमा एउटा चपरी, त्यो दुबोको चपरी माटो सहितको लिएर बोकेर आइरहेको र स्थापित गर्न खोजिरहेको दृश्य मैले देखेँ क्या। त्यो के रहेछ त्यो अलिकति बताइदिनुहोस् त।
यस्तो अब यो हाम्रो चप्परी अहिले त हामीले 3 तह मात्र, किनभने अहिले दुर्लभ हुँदै गयो, डाँडा पाखाहरू चौरहरू मासिँदै गएपछि हामीले पहिला योभन्दा पहिला 7 चप्परी हाल्ने चलन थियो, जुन यहाँ दायाँ बायाँ खेतहरूमा चप्परी सजिलै तरिकाले काट्न पाइन्थ्यो।
सात चपरी।
अहिले हामीले जहाँ जहाँ खाली छ त्यहाँ चप्परी काट्ने मान्छे पठाएर गाडीबाट ल्याइरहेछौँ। जुन अहिले तपाईँले हेरिरहनु भएको छ त्यो चप्परी 3 तहको हालिन्छ। त्यसपछि हामीले यहाँ त्यो भनेको अब एउटा जस्तै कि हामीले खेतमा धान रोपिसकेपछि त्यसलाई सुरक्षाको लागि एउटा आली लाउने चलन छ नि त, आली।
त्यसको अर्थ के हो त?
अब त्यसमा आलीसँगै हामीले यहाँ चाहिँ सामे भन्छौँ। अब सामेमा हामी हाम्रो भाषामा ज्वाबे भन्छौँ। त्यो ज्वाबे भन्छ सुनको सामे र चाँदीको सामे भनेर हामीले परालको र स्याउलाको अहिले हाल्छौँ। त्यो हालिसकेपछि हामीले काँचो धागोले बेर्छौँ। काँचो धागोले बेरिसकेपछि काँचो जुन चोखो पानीमा अहिले काँचो धागोले बेरिसकेपछि 4 दिनसम्म 30 गतेको राति 12 बजेसम्ममा हामीले सकेसम्म चरा पनि त्यो पानीमा नछुने गरी त्यो पोखरीलाई सुरक्षित गर्न आजबाट हामी दिनरातै यहाँ बस्ने हौँ।
ड्युटी नै गर्नुहुन्छ तपाईँहरूले। यो मेला आयोजना गर्दै हुनुहुन्छ तपाईँहरूले, यो मेला आयोजना गर्न खर्च कति लाग्ने रहेछ?
खर्च अब झन्डै झन्डै यो हाम्रो अब दुई किसिमको अहिले खर्चहरू भइरहेछन्। एउटा यो भौतिक निर्माण र यहाँ देखिरहेको संरचनाको लागि चाहिँ समितिबाट बेहोर्ने, अरू मेलामा आउने भक्तजनहरूदेखि लिएर सहयोग गर्ने स्वयंसेविकादेखि लिएर सुरक्षाकर्मी, प्रहरी, ट्राफिकहरूलाई चाहिँ खानपिनको लागि चाहिँ अहिले हाम्रो पालो पालो वर्षको पालो पालो हुन्छ, जुन पालो कुर्नेहरू उहाँहरूबाट गरिन्छ। उहाँहरूको आम्दानी भनेको पेटी, हाम्रो समितिको आम्दानी भनेको यहाँ अब मेलामा यहाँ पसलहरू राख्न आउँछ, स्टलहरू राखिन्छन्।
स्टलहरू राखिन्छ यहाँ। ओके।
त्यस पश्चात चाहिँ यहाँ पिकनिक स्टल पनि छ, 5वटा स्टल बनाएको छौँ। त्यो स्टलबाट आएको रकमबाट हामीले यहाँ सिसी क्यामेरा हामीले यहाँ 16वटा जडान गरिरहेको छौँ अहिले।
हजुर हजुर।
16वटा सिसी क्यामेरा छन्, हामीले एउटा कर्मचारी हालिरहेका छौँ र यो मर्मत सम्भार सबै चाहिँ हामी समिति मार्फत गर्छौँ।
ए
अरू चाहिँ पूजा आजा लगायत सम्पूर्ण खर्च बेहोरा चाहिँ यो पालो कुर्ने गुठियारबाट हुन्छ।
हजुर, तपाईँ पनि गुठियार हो?
हजुर,
तपाईँको पालो आयो
मेरो भन्नाले मैले थाहा थियो 43 सालमा, 43 सालमा म सानै थिएँ।
43 सालमा एकचोटि पालो आयो।
अनि म जात्रामा चाहिँ खटमा चाहिँ सँगसँगै हिँड्न नसक्ने, तर त्यसपछि चाहिँ म पालो कुर्न चाहिँ यो खाली ठाउँ त्यो मन्दिरमा पालो कुर्न सक्ने चाहिँ थिएँ।
हजुर,
मैले थाहा हुँदा एउटा पालो चाहिँ आएछ।
एकचोटि आयो। कतिजना हुनुहुन्छ गुठियारहरू?
हाम्रो अहिले मैले डाटा सङ्कलन गर्दैछौँ, कि पुरा भएको छैन। अन्दाजमा हामी 125-26 खलक भयो होला।
भनेपछि एकजना गुठियारको पालो चाहिँ वर्षमा कति? ए एक जुगमा एकपटक
जुगमा एकचोटि, भाग्यमानीले एकचोटि पालो आउँछ।
है। ओके, हुन्छ। यो महत्त्वपूर्ण समय र जानकारी गराइदिनु भयो। तपाईँहरूले आयोजना गर्न लाग्नुभएको तपाईँहरूको यो मेला भव्य सफल होस्, शुभकामना छ।
हस्, धन्यवाद।
हस्, नमस्कार।
हस्।